नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओली विदेशमा रहँदा अर्का अध्यक्ष दाहालले आफू निकटसँगको छलफललाई तीव्रता दिने गरेको चर्चा चल्ने गरेको छ। सो कुरा उहाँ निकट नेताहरूले नै पुष्टि गर्ने गरेका छन्। अहिले पनि एमाले र माओवादी केन्द्रबीचको एकताका क्रममा भएको भद्र सहमतिको बुँदा 4 अनुसार आलोपालो सरकारको नेतृत्वको विषय उठान गर्ने गरिन्छ। यो क्रम अध्यक्ष ओली मुलुक बाहिर रहँदा बढी नै हुने गरेको जानकारहरू बताउँछन्। यो अवधिमा दाहालले गर्ने भेटघाटलाई अर्थपूर्ण रूपमा लिनेहरूको कमी छैन। गत जेठ 15 गते वर्षदिन अघि एकीकरण भएका बेला सरकारको आलोपालो नेतृत्व गर्ने सहमतिको पालना नगरे कोही नटिक्ने अध्यक्ष दाहालले बताउनु भएको थियो। त्यस यता अध्यक्ष दाहालले दुई अध्यक्ष मध्ये पार्टीको नेतृत्व एउटाले र सरकारको नेतृत्व एउटाले गरे सन्तुलन मिल्ने बताउँदै आउनुभएको छ। पछिल्लो पटक दाहाललाई भेट्नुभएका उहाँ निकट स्थायी समिति सदस्य देवेन्द्र पौडेलले सहमति इमान्दारीपूर्वक लागू हुनुपर्ने बताउनुभयो।
सहमतिको हस्ताक्षर डुप्लिकेट होइन, साँचो हो, नहेरिकन गरे पनि होइन, हेरेर पढेर बुझेर गरेको हो। त्यति मात्रै होइन कि हामीले यो सहमति गऱ्यौँ भनेर दुईटै पार्टीका अध्यक्षहरूले आफ्नो पार्टीमा को एउटा तहमा हामीले यो सहमतदारी गऱ्यौँ हुन्छ कि हुन्न भनेर स्वीकृति पनि लिनुभएको हो। त्यस कारणले पालना गर्नुपर्छ कि पर्दैन भन्ने कुरा वास्तवमा राजनीतिमा इमान्दारिताको कुरा हो। हामी दुईटै अध्यक्षलाई सम्मान गर्न चाहन्छौँ र उहाँहरू दुवैजनाले गरेको सहमति साँच्चीकै सहमति हो भने पालना गर्दा राम्रो हुन्छ।
नेकपाभित्र एक व्यक्ति एक पदको कुरा एकीकरणकै बेलादेखि उठ्दै आएको छ। तत्कालीन माओवादी केन्द्रका नेताहरूले अप्रत्यक्ष रूपमा प्रधानमन्त्री ओलीलाई एक पद छाड्न दबाब दिइरहेको बताइन्छ। राजनीतिका जानकारले पनि नेकपा पार्टीको सिद्धान्त र आचरण अनुसार नचलेका कारण पार्टीको आन्तरिक जीवनमा चुनौती थपिँदै गएको बताएका छन्।
स्वार्थले वशीभूत भएपछि अब त्यो पार्टीका कार्यकर्ताहरू पनि अन्धभक्त जस्तो देखिएका छन्। खान पाउनेहरूको एउटा भाषा छ, खान नपाउनेहरूको अर्को भाषा छ, पाउने र नपाउनेको दोसाँधमा बसेकाहरूको दोग्लो भाषा छ। त्यसैलाई नै हामीले भन्नु पऱ्यो नेकपाको क्रान्तिकारी लाइन भनेका छौँ भने कति चिटिङ भइरहेछ त हामीबाट। यो कुरालाई नबुझ्नाले मात्रै यो धरातल स्थिति उत्पन्न भएको होइन भने यो प्रष्ट छ, यो व्यवसाय हो, जसरी पनि पदमा जाने हो र आफ्नो व्यवस्थापन गर्ने हो, जुन चाहिँ कम्युनिस्ट क्रान्तिसँग 13 दिने साइनो पनि जोडिन आउँदैन, त्यो कुरा हामीले बुझ्नुपर्छ।
नेकपाभित्र पदीय व्यवस्थापन गर्न नसक्दा आन्तरिक किचलो त छँदैछ, तर एक अध्यक्ष ओली देश बाहिर रहँदा अर्का अध्यक्ष दाहालको सक्रियतालाई अर्थपूर्ण रूपमा लिनेहरू पनि छन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।